सत्य तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस् ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। केपी बा धेरै बोल्ने, बालेन शाह बोल्दै नबोल्ने। देशमा केही समय पहिले बोल्ने मात्रै कामको सिङको पनि नभाँच्ने प्रधानमन्त्री थिए केपी शर्मा ओली। हाल एकहोरो काम मात्रै गर्ने, एक शब्द एक वाक्य पनि नफुट्ने प्रधानमन्त्री छन् बालेन्द्र शाह बालेन। हिजो जनतालाई धेरै बोल्ने प्रधानमन्त्री चाहिएको थिएन, आज बोल्दै नबोल्ने प्रधानमन्त्री देखेर पनि जनताहरू गुनासो गर्न थालिसकेका छन्। नेपालको राजनीतिक इतिहासमा प्रधानमन्त्री बनेको 49 दिनसम्म पनि सार्वजनिक कार्यक्रम सभा समारोहमा एक शब्द पनि नबोल्ने प्रधानमन्त्री बनेका छन् वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह बालेन। धेरै कुरा फेरिएका छन्, फेरिने क्रममा पनि छन्, तर नेपाली राजनीतिमा लामो लामो भाषण गर्ने परम्परा भने बालेन शाहको उदयसँगै अस्ताएको छ। अब यस्तै गरी भ्रष्टाचार, अनियमितता र घुसखोरीहरूको पनि अन्त्य होस्, यही चाहना सिङ्गो देशले गरिरहेको छ। भाषणमा भन्दा परिणाममा विश्वास गर्ने सिद्धान्त र सिस्टम पछ्याउने बालेन शाह कुरा भन्दा काममा विश्वास गर्छन्। चन्द्रमामा दाग भए जस्तै बालेन शाह पनि गल्ती र कमजोरी सहितका एक मानव हुन्। उनको आफ्नो शैली छ र आफ्नो सोच छ, तर केटो मन परेन भन्दैमा एउटा आँखा ठुलो रहेछ भनेर केटी माग्न गएको केटोलाई रिजेक्ट गरे जस्तो हाल अरू कुनै पनि दोष र कमजोरी नपाइसकेपछि विरोधीहरूले, विपक्षीहरूले प्रधानमन्त्री बालेन्द्र शाह नबोलेको भन्दै चौतर्फी आलोचना सुरु गरेका छन् दर्शकबिन। तर बालेन शाहले राम्रैसँग थाहा छ यो 30 वर्षमा पुराना नेताहरू कसरी सकिए, देश किन बनेन, यसको एउटै कारण हो हात पाखुरा दिमाग भन्दा धेरै मुख चलाउनु। अब बालेन शाह एउटा नयाँ युग र नयाँ नेपाल बनाउने तयारीमा छन्। इतिहास दोहोऱ्याउने होइन, नयाँ इतिहास लेख्ने चरणमा देखिन्छन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेन सत्तामा पुगेपछि सार्वजनिक रूपमा मौन रहनुका पछाडि उनको राजनैतिक भनौँ न रणनीतिक कार्यशैली, प्रणालीगत सुधारको प्रयास र परम्परागत राजनैतिक शैलीभन्दा फरक प्याटर्न त्यो स्थापित गर्न खोजेको जस्तो देखिन्छ। साथै आन्तरिक शक्ति सन्तुलन मिलाउन पनि बालेन शाहले मौनताको सहारा लिएको देखिन्छ। बालेन शाह बोलेर होइन, नतिजा देखाएर जनतालाई सन्तुष्ट पार्न चाहन्छन्। परम्परागत मिडिया अन्तर्वार्ताहरूलाई बहिष्कार गरेर मिडियाहरूलाई मसला दिने पपुलिस्ट अन्तर्वार्ताहरूबाट टाढै रहेर उनले भनौँ न काम गर्न खोजेको देखिन्छन्। बालेन शाह सञ्चार माध्यमहरूमा आएर स्पष्टीकरण दिइरहनु पर्दैन, त्यो आवश्यकता छैन। उनी जनतासँग सिधा जोडिन आफूसँग भएको आधिकारिक सामाजिक सञ्जाल पेजहरू प्रयोग गर्छन्। प्रतिनिधि सभामा विपक्षी दलहरूले प्रधानमन्त्री खोजिरहेका छन्, तर बालेन शाह भने संसदको राजनैतिक खिचातानी र प्रश्न उत्तरको त्यो चक्रव्यूहमा फस्नुको साटो सिंहदरबार स्थित आफ्नै कार्यकक्षमा बसेर शासकीय सुधारमा केन्द्रित छन्। संसद अधिवेशन अन्त्य गरेर अध्यादेश मार्फत कानुन ल्याउने उनको पछिल्लो कदमले पनि उनी संसदीय बहसभन्दा सोझै निर्णय कार्यान्वयन गराउनेमा विश्वास राख्छन् भन्ने देखाउँछ। प्रधानमन्त्री बालेन्द्र शाह कूटनैतिक र भूराजनीतिक दबावदेखि पनि मुक्त देखिन्छन्। बालेनले आफूलाई कूटनैतिक कोलाहलबाट पनि सुरक्षित राखिरहेका छन्। छिमेकी देशहरूसँगको सम्बन्ध र परराष्ट्र नीतिमा उनी आफै अघि सरेर विवादित बन्न चाहिरहेका छैनन्। त्यसैले उनले 17 देशका राजदूतहरूलाई सामूहिक रूपमा भेट्ने जस्ता फरक शैली अपनाएका छन्। दैनिक कूटनैतिक मामिलाहरूमा सम्हाल्नका लागि राष्ट्रसभाका सभापति रवि लामिछाने र अन्य मन्त्रीहरूलाई अगाडि सारेका छन्, जिम्मा लगाएका छन्। आफ्नै दलभित्रको आन्तरिक शक्ति सन्तुलन मिलाउन पनि उनको मौनता सहयोगी बनिरहेको छ। सरकार बनेको छोटो समयमै मन्त्रीहरूको बर्खास्ती र राजीनामा जस्ता केही विवादहरूले सतहमा आएका थिए, जसले गर्दा यो संवेदनशील अवस्थामा प्रधानमन्त्रीले दिने सानो अभिव्यक्तिले पनि सरकारको भनौँ न त्यो स्थिरतामा, सरकारको कार्यशैलीमा धक्का पुग्न सक्थ्यो। त्यसैले उनी शक्ति भनौँ न केन्द्रीकरणको आरोपबाट पनि बच्न मन्त्रीहरूलाई स्वतन्त्रपूर्वक काम गर्न दिन आफै पर्दा पछाडि बसिरहेका जस्ता देखिन्छन्। कानुनी र कठोर निर्णयहरूको रक्षात्मक कवच, भ्रष्टाचार सम्बन्धी अनुसन्धानका लागि न्यायिक समिति गठन गर्ने, भिआइपी सवारी संस्कृति हटाउने, सुकुम्बासी बस्ती व्यवस्थापन जस्ता कठोर र दूरगामी निर्णयहरू बालेन सरकारले गरिरहेका छन्। यस्ता कदमहरू चाल्दा कानुनी जटिलता, मानवाधिकारका प्रश्नहरू उठ्ने गर्छन्। सार्वजनिक रूपमा धेरै बोल्दा कानुनी रूपमा डिफेन्सिभ हुनुपर्ने अवस्था आउने भएकाले उनी मौन बसेरै राज्यका प्रशासनिक अङ्गहरूलाई निर्देशन दिने र काम फत्ते गर्ने रणनीतिमा देखिन्छन्। प्रधानमन्त्री बालेन्द्र शाहको मौनता कुनै कमजोरी वा शब्दहरूको अभाव भने पक्कै पनि होइन, बरु यो एक सुनियोजित रणनीतिक चाल हो। साथमा बालेनको यो परम्परागत भाषणबाजीलाई बदलेर मौन शासनको नयाँ भाष्य निर्माण गर्न खोजिरहेको पनि देखिन्छ। बालेन शासनमा गल्ती गर्ने जो कोही होस् कारवाहीको दायरामा ल्याएको देखिन्छ। अब दायरामा आउने पालो सम्भवतः नेपाल सरकारको स्वामित्वमा रहेको स्मार्ट सेल प्रकरणका आरोपितहरूको जस्तो देखिन्छ, जहाँ पूर्व मन्त्रीदेखि बैंकको सीईओसम्म अनुसन्धानको दायरामा तानिएका छन्। आउनुहोस्, स्मार्ट सेल प्रकरणमा के हो यसको वास्तविकता चर्चा गरौँ यो रिपोर्टमा।
स्मार्ट टेलिकम प्रकरणमा ओभर स्मार्ट बन्न खोज्दा पूर्व सञ्चार मन्त्री वर्तमान रास्वपाका सांसद जगदीश खरेल आफै विवादमा परेका छन्। चोरको खुट्टा काट भन्दा जुरुक्क खुट्टा उठाउँदा खरेलमाथि पनि विभिन्न शङ्का र संशयहरू उत्पन्न भएको छ। तत्कालीन सूचना सञ्चार मन्त्री खरेलको नाकमुनिबाट नेपाल सरकारको स्वामित्वमा रहेको स्मार्ट कम्पनीलाई सुटुक्क लिलामी गरेर एनसेललाई जिम्मा लगाएपछि स्मार्ट प्रकरण छटाछुल्ल भएको हो। स्मार्ट प्रकरण एउटा यस्तो उदाहरण हो जहाँ कसरी मन्त्री, प्रधानमन्त्री र कर्मचारीहरूको मिलेभगतमा राज्यको सम्पत्तिलाई वैधानिक तवरले झ्वाम पारिन्छ भन्ने छर्लङ्ग हुन्छ। स्मार्टले नेपाल सरकारलाई लाइसेन्स दस्तुर बाहेक 7 अर्ब बढी राजस्व र लाइसेन्स नवीकरण दस्तुर जोडेर 30 अर्ब हाराहारी रकम सरकारलाई तिर्नुपर्ने थियो। तर सरकारकै मौन स्वीकृतिबाट स्मार्ट कम्पनीलाई जम्मा 4 अर्ब लिलामी प्रक्रिया मार्फत एनसेललाई जिम्मा लगाएपछि यो प्रकरणमा एकपछि अर्को हाई प्रोफाइल व्यक्तिहरू धमाधम अनुसन्धानको दायरामा तानिएका छन्।
अब यसलाई तपाईँले कहाँ बेच्ने, के कहाँ कहाँ जानुभयो तपाईँ, के के भन्नु?
सबै रिचार्ज। अब म त डुबेँ सर। अब यसमा अब केही मैले त केही गर्न सकेको छैन सर। अब यो केही अब यो कम्पनीले मार्फत पनि केही पनि सुझाव आएको छैन हामीलाई।
यो सामान्य पसलमा भएको व्यापारीले पचासौँ पचास हजारका रिचार्ज कार्ड यसरी राखिरहनु भएको छ। यो क्यास पैसा हेर्नुहोस्, उहाँले तिर्नुभएको क्यास पैसा हो। रिचार्ज कार्डको स्मार्टको यो 100को रिचार्ज कार्ड, 50को रिचार्ज कार्ड छ। अनि यसरी चाहिँ नि यो सिम कार्डहरू छ। यी सिम कार्डहरू अहिले प्रयोगविहीन भएका छन्, यसको कुनै काम छैन, यो चाहिँ कबाड भएको छ। तर उहाँले यसलाई त पैसा हाल्नुभयो, तर यसको भरपाई अब कसले गर्ने? दर्शकबिन, हामी अहिले ठ्याक्कै स्मार्ट सेलको टावर भएको घरमा आइरहेका छौँ। पहिले जसरी चाहिँ अनुमति दिनुभयो, स्वीकृति दिनुभयो, सम्झौता भयो स्मार्ट सेलसँग, तर पछि दूरसञ्चार प्राधिकरणले लिइसके पश्चात अहिले यसको अवस्था अन्यलतापूर्ण छ।
जब यो 2080 वैशाखमा एनटिएले चाहिँ नि स्वामित्वमा लिएर चलाउने भनेर हामीले सबै हाम्रा चाहिँ नि जति पनि लिन बाँकी भएका बक्यौताहरू सबै चाहिँ नि पेस गऱ्यौँ। त्यो अनुसार हामी विभिन्न समय 2-2.5 वर्षदेखि एनटिएमा धायौँ, तर अहिलेसम्म हाम्रो कुनै पनि भएन।
कति रकम हो तपाईँको चाहिँ?
मेरो रकम 50 लाखभन्दा बढी छ, त्यसमा 25 लाख त मैले सरकारलाई चाहिँ ट्याक्सै तिरिसकेँ।
स्मार्ट टेलिकमका तत्कालीन अध्यक्ष सर्वेन्द्र जोशी, पलिना श्रेष्ठ र नरेन्द्र उकालको पक्राउपछि बुधबार नेपाल इन्भेस्टमेन्ट मेगा बैंकका सीईओ ज्योति प्रकाश पाण्डे पक्राउ परेका छन्। खारेज भइसकेको स्मार्ट टेलिकमका तत्कालीन अध्यक्ष जोशीदेखि एनआइएमबी बैंकका सीईओसम्म पक्राउ परेको यो घटनामा अझै विभिन्न रहस्यहरूको पर्दा उघर्न बाँकी देखिन्छ। ग्रामीण दूरसञ्चार सेवा हुँदै एकीकृत दूरसञ्चार सेवा सञ्चालनको अनुमति पाएको स्मार्ट टेलिकमले नवीकरण दस्तुरदेखि सरकारी राजस्व तिर्न नसक्दा 2080 वैशाख 3 मा स्मार्ट टेलिकमको लाइसेन्स रद्द भएको थियो। स्मार्टले सरकारलाई लाइसेन्स दस्तुर र लाइसेन्स नवीकरण दस्तुर समयमै तिर्न नसकेपछि स्मार्ट स्वत सरकार मातहतमा पुगेको थियो। सरकारले अनुमति रद्द गर्दै नियमानुसार कम्पनीको सबै सम्पत्ति र पूर्वाधार आफ्नो स्वामित्वमा लिएको दूरसञ्चार प्राधिकरणले 2080 जेठ 8 मा स्मार्ट सेलको सम्पत्ति आफ्नो नियन्त्रणमा लिएको घोषणा समेत गरेको थियो। तर उता स्मार्टले बैंकहरूबाट लिएको ऋण पनि तिरेको थिएन। त्यही मध्ये एक थियो नेपाल इन्भेस्टमेन्ट मेगा बैंक। उसले बाँकी रहेको ऋणको साबा र ब्याज उठाउन स्मार्टका अध्यक्ष जोशीसँग ताकेता सुरु गर्यो। जोशीले स्मार्टको उपकरणहरू लिलाम बिक्री गरेर ऋण असुल्न लिखित अनुमति दिएको देखिन्छ। त्यही अनुमतिका आधारमा बैंकले लिलामी प्रक्रिया अघि बढाएको र अर्को दूरसञ्चार सेवा प्रदायक निजी कम्पनी एनसेलले 4 अर्ब 60 करोडमा लिलाम सकारेको देखिन्छ। सरकारी स्वामित्वमा आइसकेको कम्पनीको उपकरणको लिलामीको सूचना र लिलाम भएर सकार्दासम्म पनि न त दूरसञ्चार प्राधिकरणले कुनै एक्सन लिएको छ त न त सञ्चार मन्त्रालयले नै चासो दिएको देखिन्छ। नेपथ्यमा यो सबै चलखेल चल्दै गर्दा सञ्चार मन्त्रालयको कुर्सीमा विराजमान थिए हालका रास्वपाका सांसद जगदीश खरेल। उनै खरेलमाथि विभिन्न आशंका र नैतिक प्रश्नहरू विभिन्न मिडियाहरूले उठाएपछि जो चोर उसैको ठुलो स्वर भने झैँ देश र जनताको आवाज बोल्ने संसदमा आफ्नो स्पष्टीकरण र आफ्नो खण्डन गरेर जग हँसाउँदै जोगिने प्रयास गरेका छन्।
यो स्मार्ट टेलिकमको 30 अर्ब ठगी प्रकरण भनेर र त्यसमा मलाई जोडेर सुटुक्क चाहिँ स्विजरल्यान्ड भागे भनेर लेखिएको समाचार यति निरर्थक, यति भ्रामक, यति घटिया र यति तल्लो स्तरको सी ग्रेडको पत्रकारिता पनि भन्न नसुहाउने हिसाबमा जसरी समाचार प्रकाशित गरियो, यसले मेरो मान सम्मान प्रतिष्ठा, मेरो राजनीतिक जीवन, समग्र संसद सांसदको भूमिका र मेरो पार्टीप्रतिमा पनि यसले चाहिँ अपमान गरेको मैले महसुस गरेको छु र यो सम्मानित संसदमा रेकर्ड रहोस् भनेर म यसको खेद र भर्त्सना व्यक्त गर्न चाहन्छु।
कुनै पनि सरकारी कम्पनीको सम्पत्ति भ्यालुएसन अर्थात् मूल्याङ्कन गर्न कम्तीमा 10 वर्षको अनुभव भएका एकजना स्वतन्त्र चार्टर एकाउन्टेन्ट नियुक्त गर्नुपर्ने हुन्छ। प्राधिकरणका अध्यक्ष भूपेन्द्र भण्डारीले भ्यालुएटर नियुक्तिका लागि टिप्पणी उठाएर स्वीकृतिका लागि गत असोजमै मन्त्री खरेल समक्ष पेश गरेको देखिन्छ। लामो समयसम्म मन्त्रीले फाइल स्वीकृत नगरेका कारण सूचना निकाल्न सम्भव नभएपछि खरेल मन्त्रीबाट हटेपछि मात्रै 2082 चैत 7 गते भ्यालुएटर नियुक्तिका लागि सञ्चार मन्त्रालयमा भ्यालुएटर नियुक्तिका लागि सञ्चार माध्यममा सूचना प्रकाशित भएबाट पनि यस प्रकरणमा खरेलको रहस्यमय निष्क्रियता छर्लङ्ग हुन्छ। यी सबै प्रक्रिया पुरा गर्दा नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणको नेतृत्व अनि सञ्चार मन्त्रालयको नेतृत्व पुरै निष्क्रिय भएको देखिन्छ। घटनाक्रमले यो प्रक्रियामा प्राधिकरण र मन्त्रालयको समेत संलग्नता रहेको र उनीहरू पनि शङ्काको दायरामा तानिएका छन्। मन्त्रीको मौन स्वीकृति र कर्मचारीहरूको करामत बिना सरकारको स्वामित्वमा आइसकेको स्मार्ट सेलको सम्पत्ति लिलाम हुनु असम्भव जस्तै देखिन्छ। बिहिबार सीआईबीले एनसेलको कार्यालयमा गएर कागजपत्र नियन्त्रणमा लिएको छ। स्मार्ट टेलिकममा अहिले एनसेलमा लगानीकर्ता देखिएका सतीश लाल आचार्य समूह समेत संलग्न रहेको खुलेको छ। एनसेल किन्ने र स्मार्ट टेलिकममा संलग्न समूहको सम्बन्ध समेत भएको देखिन्छ। 2070 वैशाख 2 मा आधारभूत टेलिफोन सेवाको अनुमति पाएको स्मार्ट सेलमा सतीश लालसँगै भावना सिंह श्रेष्ठ समेत संलग्न रहेको स्क्वायर नेटवर्क र लाल साहु होल्डिङ्सको लगानी रहेको प्रतिवेदनमा उल्लेख छ। यसमा जब स्मार्ट सेलको उपकरण लिलामीको प्रक्रियामा गयो, उही सतीश लाल संलग्न एनसेल नै यसमा संलग्न भएको देखिन्छ। एनसेल बाहेक अन्य कम्पनी पनि लिलामी प्रक्रियामा सहभागी भए पनि एनसेलले सकारेको रकममा निकै अन्तर देखिन्छ। अनुसन्धानमा संलग्न सीआईबी स्रोतका अनुसार लिलामीमा प्रोफेसनल बिजनेस नेटवर्क प्रणालीले 42 करोड 50 लाख प्रस्ताव गरेको देखिन्छ। दोस्रोमा ट्रान्सगेट टेक प्रणालीले 44 करोड 20 लाख प्रस्ताव गरेको थियो। त्यही लिलामी प्रक्रियामा एनसेलले 4 अर्ब 60 करोड रुपैयाँ प्रस्ताव गरेर उसैले हात पारेको देखिन्छ। अन्य दुई कम्पनीको प्रस्ताव र एनसेलको प्रस्ताव हेर्दा प्राकृतिक देखिएको छैन। टेन्डर प्रक्रिया प्रतिस्पर्धाको आधारमा भएको देखाउन मात्रै अन्य दुई कम्पनी सहभागी भएको हुन सक्ने अनुसन्धानमा खटिएका एक अधिकृत बताउँछन्। अहिले सीआईबीले यो प्रकरणलाई ठगी तथा आपराधिक विश्वासघातको कसुरमा जोडेर अनुसन्धान गरिरहेको छ। यही प्रक्रियामा सीआईबीले व्यक्ति पक्राउदेखि कागजात नियन्त्रण लिने काम गरिरहेको देखिन्छ। यो प्रकरणमा एकातिर राज्यको करिब 30 अर्ब रुपैयाँ राजस्व समेत जोडिएको छ भने बैंकले दिएको ऋण अनुमति अनुसार असुल्दा जघन्य अपराधमा पक्राउ गरिएको भन्दै विरोध समेत सुरु भइरहेको छ। एनआइएमबीले स्मार्ट टेलिकमको सम्पत्ति लिलामी प्रक्रिया प्रचलित बैंकिङ कानुन र निर्देशनहरूमा पालना गरेर सम्पन्न गरेको भन्दै पाण्डेको पक्राउको विरोध गरिरहेको छ भने सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको छ। यसबारे सीआईबीले तत्कालीन मन्त्री सत्ताधारी दल रासोपाका सांसद खरेलमाथि पनि अनुसन्धान गर्ने तयारी गरेको बुझिएको छ।
गृह मन्त्रालय मन्त्रीविहीन भएको आज 22 दिन पुगेको छ। दर्शकबिन, व्यापारिक दीपक भट्टसँगको त्यो व्यापारिक साझेदारी, सेयर साझेदारी रहेको खुलेसँगै विवादमा तानिएका त्यसपछि गृहमन्त्री सुधन गुरुङले नैतिकताका आधारमा वैशाख 9 गते राजीनामा बुझाएका थिए। त्यसयता गृह मन्त्रालय लगभग खाली छ। त्यसलाई सम्माननीय प्रधानमन्त्री भनौँ न बालेन शाहले सम्हालिरहेका छन्। हालसम्म कसैलाई पनि गृह मन्त्रालयमा त्यहाँ बहाली गरिएको छैन। यसले धेरैले गृह मन्त्रालयको कुर्सी अब सुधन गुरुङलाई नै पर्खिरहेको अड्कल काटिरहेका छन्। त्यसमा 101 विज्ञ र योग्य व्यक्तिहरू राष्ट्रपाका सांसदहरू हुँदा पनि त्यसमा गृह मन्त्रालय खाली राख्नु र आफै प्रधानमन्त्रीले त्यसलाई चलाउनुले पक्कै पनि प्रधानमन्त्री बालेन्द्र शाह, त्यसैगरी रासोपाका सभापति रवि लामिछाने र सुदन गुरुङ बीच एक प्रकारको भद्र सहमति भएको भन्नेमा थप बल प्रदान गर्दछ। सरकारले पूर्व गृहमन्त्री सुदन गुरुङ मन्त्री हुँदा र त्यसपछि उठेका सार्वजनिक सरोकारका विषयहरूमा अध्ययन तथा छानबिन गर्न समिति गठन गरेको छ। मन्त्री परिषदको वैशाख 28 गतेको त्यो बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीलाई चाहिँ अध्यक्ष, त्यसैगरी महालेखाको नियन्त्रक शोभाकान्त पौडेल र सहमहाधिवक्ता अच्युतमणि नेउपाने सदस्य रहने गरी समिति गठन गरेको छ। समितिलाई प्रतिनिधि सभा सदस्य समेत रहेका पूर्व गृहमन्त्री त्यसैगरी सुधन गुरुङका सम्बन्धमा सार्वजनिक रूपमा उठेका विषयहरू त्यसको सत्य तथ्य अध्ययन गरी छानबिन गरी सरकार समक्ष राय सुझावसहित 15 दिनभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी दिएको छ। यसले अबको 15 दिनपछि सुदन गुरुङ माथिका सबै आरोपहरू खण्डित भएर गुरुङ नै गृहमन्त्री पदमा पुनः फर्किन सक्ने चर्चा चलिरहेको छ। यो सँगै रासोपाका केही आशा गरिएका गुमनाम सांसदहरूसहित पछिल्लो बालेन नेतृत्वको रासोपा सरकारको समीक्षा सहितको एक रिपोर्ट हेरौँ अबको क्रममा।
जनताको आशा भरोसा अब रासोपा भन्दै गत वर्ष फागुन 21 को निर्वाचनमा जनताको घर दैलोमा भोट माग्न पुगेका रासोपाका केही नेताहरू माननीय भइसकेपछि भने हाल गुमनाम र भूमिगत जस्तो अवस्थामा देखिन्छन्। खोलो तर्यो लौरो बिर्सियो भने झैँ चुनाव अघि जनताको घर दैलोमा भैलो खेल्न पुगेका नेताहरू हाल भने आफ्नो भूमिका र कामदेखि विमुख हुन खोजेका देखिन्छन्। जनताले झन्डै 2/3 एकल बहुमत रासोपाको घन्टी चुनाव चिन्हमा खनाए, तर हाल देश र जनताले आशा र अपेक्षा गरे अनुसार रासोपा र बालेन सरकार दुवै चलेको देखिँदैन। सरकार बनेको केही साता केही नयाँ फरक गर्ने प्रयास गरेको सरकारले हाल भने उल्टै बाटोमा हिँडेको देखिन्छ। गत साल चैत 13 गते पहिलो पटक मन्त्री परिषद विस्तार हुँदा सरकारमा सहभागी भएका मन्त्रीहरूको नाम लिस्टले पहिलो पटक जनताहरू रणभुल्लमा परेका थिए। रासोपाका 101 विज्ञ र योग्य व्यक्तिहरूलाई ओझेलमा पारेर अनुभव र योग्यता नभएका अनुहारहरूलाई मन्त्री बनाइएको थियो, जुन प्रभाव हाल सिङ्गो सरकारको डेलिभरीमा परिरहेको छ। सरकार गठन भएको महिना दिनमै दुई मन्त्रीहरू विवादमा परेर बालेन सरकारभित्र कस्ता पात्रहरू मन्त्री बनेका रहेछन् भन्ने पनि उदाङ्गिएको थियो। यता प्रतिपक्षीविहीन जस्तो अवस्थाको संसदमा पनि रासोपा आफै सत्ता पक्ष हुँदा जनताका आवाजहरू सदनमा कम गुन्जिएका छन्। केही रासोपाका आशा गरिएका माननीयहरू हालसम्म पनि संसदमा कुनै प्रभाव देखिएको छैन। केही चटक र स्टन्ट गर्ने मन मुखमा जे आयो त्यही सदनको गरिमालाई पनि प्रभाव पार्ने गरी बोलेका देखिन्छन्। सरकार बनेको साता दिनमा 100 दिने शासकीय सुधारका 100 कार्यसूचीले नागरिकमा केही उत्साह छाएको थियो, तर पछिल्लो क्रममा सरकारले ल्याएको नीति तथा कार्यक्रमले सिङ्गो देशमा बालेन सरकारप्रतिको विश्वास गुमेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन स्वयंले नीति तथा कार्यक्रम वाचनकै क्रममा प्रधानमन्त्री शाह उठेर हिँडेको विषयले सिङ्गो देश तरङ्गित मात्र भएन, बालेन शाहप्रतिको सोच नै फेरिएको छ। त्यसमा नीति तथा कार्यक्रममा प्रतिपक्षी दलहरूले जोरदार रूपमा प्रधानमन्त्री संसदमा खोजिरहँदा प्रधानमन्त्री शाह भने सिंहदरबारको दुलोमा खै कस्तो देश बनाउँदै कस्तो खाका कोर्दैछन्, सिङ्गो देशले जान्न चाहिरहेको छ।
प्रतिनिधि सभालाई सरकारले व्यवस्था गरेको हो कि भन्ने कुरा देखिन्छ। अझ भनौँ, प्रतिनिधि सभालाई छायामा पारेको हो कि भन्ने पनि भान हुन्छ। प्रतिनिधि सभा सरकारको कठपुतली होइन। तपाईहरूलाई लाग्ला यो मेरो कुरा हो, यो मेरो कुरा होइन। यही सदनमा अहिले उपस्थित भन्नुभएको माननीय मन्त्रीज्यूको कुरा हो, जुन अहिले सत्ता पक्षमा हुनुहुन्छ।
पुराना दल नेता र प्रवृत्तिदेखि निराश भएर जनताहरू नयाँ दल रासोपा र बालेन सरकारदेखि धेरै अपेक्षा र आशा गरिरहेका छन्। त्यो मार्गमा सरकार बनेको 2 महिनामै नहिँड्नुले सिङ्गो देशमा पुनः निराशातर्फ उन्मुख देखिन्छ। आफ्नो क्षेत्रको आवाज र पीडा सङ्घीय संसदमा गुन्जिने अपेक्षा गरेका आम मतदाताहरू आफ्नो क्षेत्रबाट निर्वाचित सांसदहरू गुमनाम हुँदा निराशा भएका छन्। आउनुहोस्, आशा गरिएका रासोपाका सांसदहरू जो मन्त्री समिति र विभागमा मात्र होइन संसदमै गुमनाम बनेका छन्, तीबारे चर्चा गरौँ। नम्बर 1, मनिष झा। धनुषा 3बाट प्रतिनिधि सभामा निर्वाचित मनिष झा रासोपाका एक आशा गरिएका व्यक्ति हुन्। उनै झा पछिल्लो निर्वाचनपछि भने गुमनाम अवस्थामा देखिएका छन्। रासोपाको कमजोर इलाका मानिएको मधेस प्रदेशमा मनिषकै नेतृत्वमा पहिलो दल बनाउँदा पनि पार्टीभित्र उनको प्रभाव घट्दो क्रममा देखिन्छ। रासोपामा बालेन शाह पक्षको इन्ट्री भएसँगै मनिष झा समूह जेलमा परेको कतिपयको बुझाइ छ। पार्टीको प्रवक्ता रहेका झा सञ्चार मन्त्री बन्ने चर्चा समेत चलेको थियो।
तर सरकार निर्माणमा बालेन पक्ष हाबी हुँदा मनिष झा पछि परेको बुझिएको छ। मन्त्री नबनेको झोकमा मनिषले समितिको सभापति बन्ने अफर पनि लत्याएको बुझिएको छ। उनै मनिष झा हाल भने भूमिगत जस्तो अवस्थामा देखिन्छन्। हाल उनी पार्टी सरकार कतै पनि देखिएका छैनन्। नम्बर 2, दीपक बोहरा। कञ्चनपुर 2बाट निर्वाचित दीपक बोहरा रवि लामिछानेका अत्यन्तै विश्वासका पात्र हुन्। कोर टिमका एक सदस्य समेत हुन्। उनै बोहरा हाल फागुन 21 को निर्वाचनपछि गुमनाम जस्तै देखिन्छन्। सरकार निर्माणको समय गृहमन्त्री समेत बन्ने चर्चा चलेको बोहरा हाल भने भूमिकाविहीन अवस्थामा छन्। उनी कुनै पनि समितिको सभापतिको भूमिकामा समेत छैनन्। रासोपाका आशा गरिएका बोहरा रविको प्रिय पात्र भएकै कारण मन्त्री बन्ने पक्का भन्ने चर्चा थियो। तर बोहराको चर्चा हाल संसद हुँदा पनि नहुँदाको भन्दा कम देखिन्छ। नम्बर 3, सुधन गुरुङ। बालेन सरकारको 27 दिने गृहमन्त्री सुधन गुरुङ मन्त्री बनेको 12 घण्टामै तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरेर चर्चामा आएका थिए। गुरुङले गृहमन्त्री सम्हालेको 27 दिनमा विभिन्न भिआइपीदेखि बिचौलिया व्यापारीहरू समेतको साटो खाएका थिए। धमाधम पक्राउ गरेर कानुनी कटघरामा उभ्याएर एकाएक चर्चामा आएका सुधन गुरुङ विवादित बिचौलिया दीपक भट्टसँगको सेयर साझेदारका कारण नैतिकताका आधारमा वैशाख 9 गते राजीनामा दिएका थिए। त्यसयता गुरुङ गुमनाम थिए, तर पछिल्लो सरकारको नीति तथा कार्यक्रममा भने झुल्किएका थिए। उनले आफू दोषी भए कारवाही भोग्न तयार भएको नभए आरोप लगाउने उप कारवाही गर्नुपर्ने तर्क गरेका छन्।
अब म दोषी भए त मलाई कारवाही हुनु पर्यो। म दोषी छैन भने चाहिँ कसैलाई यो सबैजना चाहिँ कारवाही हुनु पर्यो, कसैलाई छोड्नु चाहिँ भएन। फेरि पत्रकारदेखि लिएर जो जो छन् होइन, जो जोले जे पाए लेखेका छन् सबैलाई कारवाही हुनु पर्यो नि।
अब यो तपाईँले सरकारले भन्नुभएको छैन अलि छिटो छानबिन गरिदिनु पर्यो भनेर?
फेरि
यदि पुष्टि हुन सकेन भने?
पुष्टि हुन सकेन भने, पुष्टि भयो भने त म गलत भइहालेँ नि त, म गलत भयो भने त म गलत भइहालेँ नि।
सरकारले पूर्व गृहमन्त्री सुधन गुरुङ मन्त्री हुँदा र त्यसपछि उठेका सार्वजनिक सरोकारका विषयमा अध्ययन तथा छानबिन गर्न समिति गठन गरेको छ। मन्त्री परिषदको वैशाख 28 गतेको बैठकले उच्च अदालतका पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारी अध्यक्ष, त्यसैगरी महालेखा नियन्त्रक शोभाकान्त पौडेल र सहन्यायाधिवक्ता अच्युतमणि नेउपाने सदस्य रहने गरी समिति गठन गरेको छ। समितिलाई प्रतिनिधि सभा सदस्य समेत रहेका पूर्व गृहमन्त्री सुधन गुरुङ सम्बन्धमा सार्वजनिक रूपमा उठेका विषयमा सत्य तथ्य अध्ययन तथा छानबिन गरी सरकार समक्ष राय सुझाव सहित 15 दिनभित्र प्रतिवेदन बुझाउने जिम्मेवारी पाएको छ। धेरैले हालसम्म गृहमन्त्री पद प्रधानमन्त्री बालेन शाहले आफैसँग राखेकाले कसैलाई पनि मन्त्रीमा बहाली नगर्नुले अबको 15 दिनपछि सुधन गुरुङ नै गृहमन्त्री पदमा पुनः फर्किन सक्ने चर्चा चलेको छ। नम्बर 4, डाक्टर अमरेश कुमार सिंह। सर्लाही 4 देखि बदलिएको नेपाली काङ्ग्रेसका नयाँ सभापति गगन कुमार थापालाई हराएर प्रतिनिधि सभा सदस्य बनेका अमरेश कुमार सिंह फागुन 21 को चुनावपछि गुमनाम अवस्थामा छन्। स्वतन्त्र सांसद निर्वाचित हुँदा संसदमा हङ्गामा गर्ने सिंह हाल भने संसदमा बोलेका छैनन्। विगतमा स्वतन्त्र सांसदका रूपमा भ्रष्टाचार विरुद्ध संसदमा खरो रूपमा प्रस्तुत हुने गरेका डाक्टर अमरेश कुमार सिंह आफ्नै सरकार बनेपछि संसदमा सरकारको विरोध गर्न सकेका छैनन्। मधेसको आवाज बुलन्द गर्ने सिंह गुमनाम हुँदा सिङ्गो मधेसको आवाज नै दबिएको छ। नम्बर 5, डाक्टर तोसीमा कार्की। ललितपुर 3बाट प्रतिनिधि सभा सदस्य बनेकी रासोपाकी प्रखर नेत्री डाक्टर तोसीमा कार्की स्वास्थ्य राज्यमन्त्री समेत भइसकेकी एक प्रखर वक्ता समेत हुन्। तर उनै कार्की अहिले संसदमा जनताका सरोकारका विषय उठाउने, स्वास्थ्य क्षेत्रको नीतिगत सुधारमा लबिङ गर्ने र रासोपाको आन्तरिक पार्टी शुद्धिकरणका एजेन्डाहरू अगाडि बढाउनमा पहिले जस्तो सक्रिय देखिँदैनन्। स्वास्थ्य मन्त्री समेत बन्ने चर्चा चलेको कार्की सामान्य एक सांसदको हैसियतमा मात्रै छिन्। नम्बर 6, डाक्टर लेखजङ थापा। रूपन्देही 3बाट प्रतिनिधि सभा सदस्य बनेका लेखजङ थापा करिब 50,000को विशाल मतान्तर सहित संसद निर्वाचित भएका व्यक्ति हुन्। सुरुमा नागरिक उन्मुक्ति पार्टीमा रहेका उनी उपनिर्वाचन ताका रासोपामा आबद्ध भएका थिए। हाल उनी रूपन्देहीको विकास र संसदमा कानुन निर्माणको प्रक्रियामा सक्रिय रूपमा सहभागी भएका देखिँदैनन्। स्वास्थ्य मन्त्री समेत बन्ने चर्चा चलेका थापा हाल कहाँ छन्, के गर्दैछन्, गुमनाम जस्तै छन्। रासोपाका आशा गरिएका अधिकांश सांसदहरूको जुन सहभागिता र प्रभाव प्रभुत्व देखिनुपर्ने हो त्यस्तो देखिएको छैन। सरकारमा बालेन शाह पार्टीमा सभापति रवि लामिछानेसँगै नेताहरू सांसदहरू चर्चामा भए पनि अन्य अधिकांश सांसदहरू भूमिगत र गुमनाम जस्ता देखिएका छन्, जुन सिङ्गो देश र जनताका लागि दुखद पक्ष हो।
सरकारमा बालेन, पार्टीमा रवि, त्यसैगरी हालसम्म रास्वपाका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहबीचको त्यो सम्झौता अनुसार बालेन रवि अगाडि बढिरहेका छन्, तर बाहिर भने आफ्नै चर्चा हल्लाहरू चलिरहेका छन्। बालेन रवि बीच बोलचाल नै छैन, सम्बन्ध बिग्रियो भन्नेदेखि रास्वपा फुट्नेसम्मका अड्कलबाजीहरू गर्दै केही व्यक्तिहरू मुख मिठाइरहेका छन्। तर आन्तरिक रूपमा बालेन रवि बीचको सम्बन्ध कति मजबुत छ भन्ने बुझ्नका लागि धेरै टाढा जानै पर्दैन। झन्डै महिना दिनसम्म पनि गृहमन्त्रीको कुर्सी खाली हुँदा पनि रविले आफ्नो पक्षका नेताहरूलाई गृहमन्त्री बनाउनु पर्छ भन्ने दबाब दिएका छैनन्। पुराना दल र नेता भए हालसम्म गृहमन्त्रीका लागि हाना थाप हुने थियो, तर यहाँ कुनै पद कुनै स्वार्थ होइन, देश निर्माण र समग्र जनताका काम भन्नेमा रवि बालेन एक भएको जस्तो देखिन्छ, जसले गर्दा हालसम्म सुमधुर रूपमा उनीहरूको सम्बन्ध अगाडि गइरहेको छ। आशा गरौँ बालेन रवि बीच कम्तीमा यो 5 वर्ष यसै गरी चलोस् अनि देशले एक लय पक्रियोस्, देश नयाँ अध्याय कोर्समा प्रवेश गरोस्। सिङ्गो देश र जनताले यही आशा भरोसा गरिरहेका छन्। होइन बिच खिचतानी भागबन्दा गर्ने, त्यसै गरी आरोप प्रत्यारोप गर्ने र कुर्सीको खेलमा त्यो राजनीतिमा बालेन र रवि पनि मुछिने हो भने उनीहरू पनि ओली देउवाको अवस्थामा नपुग्लान् भन्न सक्दैनौँ। त्यसै गरी तसर्थ उनीहरू इतिहास बन्ने कि अब उनीहरू इतिहास लेख्ने, त्यो चाहिँ रवि बालेनकै हातमा छ भन्दै आजका लागि पनि दर्शकवृन्द म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनु छुटिन्छु। नमस्कार।
5 लाख, मात्र 5 लाख लगानीमा यो गाडी तपाईँहरूको। तुरुन्त मौकाको फाइदा उठाउनु।
तपाईँको बजार बाई सेल्स एन्ड फाइनेन्स।